भने अब सबैले लेख्न सक्दैन, तर कहिलेकाहीँ लेख्न नसक्ने मान्छेहरू पनि सुन्ने राइटरहरू हुन्छ, तिनीहरूलाई भन्ने उनीहरूले त्यो लेखिदियो भने सम्झना पनि हुनसक्छ हिलिङको लागि, इन्टरनल हिलिङ।
हो। हो।
र सबैभन्दा राम्रो त सायद तिम्रो फिक्री प्रभुलाई देऊ भनेर बाइबलले बताउँछ, त्यो नै गर्नु राम्रो छ होइन।
हो।
हाम्रो चोटहरू परमेश्वरलाई दिने, उहाँले निको पार्नुहुन्छ होइन, उहाँ पिता हुनुहुन्छ।
हो। त्यस्तो समयमा भावुक त हुन्छ नै अवश्य पनि होइन।
हो
अब त्यो समयमा सम्झाउँदा पनि भनौँ न सम्झन नसक्ने, अब तपाईँलाई के थाहा र हाम्रो मेरो चोट भन्ने हुन्छ, आफू आफूलाई आफ्नो चोट ठुलो हुन्छ।
हो हो हो
त्यस कारणले गर्दा अब सान्त्वना दिने हो हामीले, उहाँहरूले प्रभुको वचनबाटै सान्त्वना पाउनुपर्छ होइन। त्यही कुरालाई लिएर नै अब रियालिटीलाई अब स्वीकार गर्नुपर्ने नै हुन्छ। अघि भने नि रियालिटी हो, के गर्नु त होइन।
हो हो
उनको समय नै त्यति रहेछ, आयु नै त्यति रहेछ, अब भविष्य के हुन्छ भन्ने कुरा हामीलाई त थाहा त हुँदैन, थाहा छैन।
थाहा छैन, थाहा छैन।
तर अब त्यो छोरी या छोरा बाँचिरहेकै भएदेखि त्योभन्दा अझ नराम्रो अवस्था हुने हो कि होइन, गवाई बिग्रिने हो कि, परमेश्वरदेखि टाढा हुने हो कि, अब कसरी हुन्छ त्यो? त्यस्तोबाट बचाउनको लागि हाम्रै साक्षी गवाई ठिक राख्नको लागि पनि परमेश्वरले त्यो काम कुराहरू पर्मिसन होइन भनौँ न, विल, त्यो विल पर्मिसनको कुराहरू दिन सक्नुहुन्छ।
हाम्रो अर्को प्रश्न उहाँकै, हाम्रो यो सक्रिय श्रोताको चाहिँ के थियो भने, कस्तो प्रकारको वेशभूषा गर्दाखेरि राम्रो हुन्छ, विशेष गरिकन विधवा महिलाको सवालमा उहाँले कुरा उठाइराख्नु भएको थियो।
ए
यसको बारेमा त सायद देशकाल परिस्थिति अनुसार फरक हुनसक्छ होइन?
फरक त हुन सक्ला, तर अब हामी क्रिस्चियनहरूले त्यो कुरा नमान्ने भएकोले भनौँ न होइन, हामी त मरेको भन्दैनौँ।
अँ अँ अँ
मरेको कुरामा हामी पिताको घरमा गएको मात्रै हो।
पिताको घरमा गएको, स्वर्गदेश खुसीको ठाउँमा गएको
अब कोही पनि भनौँ न एयरपोर्टमा छोराछोरी अमेरिका, अस्ट्रेलिया, आजभोलि क्यानाडा होइन, कहाँ कहाँ पठाउँछन् होइन, युके।
हो,
अब त्यहाँ एकछिन रुन्छ रुनलाई, किनभने केही वर्ष त अब बिछोड हुन्छ, सम्झना हुन्छ।
अँ हो,
आजभोलि त अब भिडियो कलहरू छन्, वाट्सएप रे होइन, मेसेन्जर रे, स्काइप रे, भाइबर रे, यस्तो त छन्। तर पनि आफ्नै नजिक जस्तो हुँदैन हुनलाई। त्यति बेला त्यो पनि थिएन। जब फोन आउँछ, ए कस्तो छ, के छ, ठिक छ, राम्रो, ल ल बाबु ठिक छ, राम्रो छ होइन, आफ्नो टेक केयर गर्नु, वास्ता गर्नु भनेर भन्दाखेरि खुसी, आनन्द, रमाइलो हुन्छ नि। अब एयरपोर्टमा त्यस्तो हुन्छ भने त्यो पनि अब बाँचेकै अवस्थाको कुरा हो। अब उता पुगिसकेपछि अब युएसए, युके, क्यानाडा, अस्ट्रेलिया पुगेपछि छोराछोरीको मन पनि के हुन्छ, बुवा आमा पनि एकचोटि ल्याएर यस्तो राम्रो देशमा घुमाउनु पाएदेखि कस्तो हुन्थ्यो होला। अहिलेसम्म त अब गाउँको रुख पनि बसेर बाँसुरी बजाएको बुवा होइन, भेडा चराइरहेको मात्रै हो, यहाँको कुरा थाहा छैन। यहाँ पनि ल्याएर एकचोटि देखाउनु पायो भने कति रमाइलो हुन्थ्यो होला भन्ने ती छोराको छोरीको हुन्छ नि त। त्यस्तै स्वर्गको कुरा खास त्यस्तो हो। यो देशै त हामीलाई यस्तो राम्रो लाग्छ भने झन् स्वर्ग त कस्तो होला त। त्यहाँ पुगिसकेपछि हामीलाई त्यहाँ हेर्न आउन पनि मन लाग्दैन।
उनीहरूको त्यहाँ पुगेकोहरूको कामना, प्रभु मेरो त्यो मान्छेहरूलाई त छिटो ल्याइदिनुहोस् भन्ने चाहना पो हुन्छ त त्यहाँ होइन?
हो, चाहना पो हुन्छ, दुःखमा छन्, हो त्यो हुन्छ।
त्यहाँ दुःखमा छन्, छिटो चाँडो भनेर प्रार्थना उनीहरूको अनुरोध हुन्छ नि।
त्यस कारणले गर्दाखेरि अब रियालिटी हो, मान्छेले जहाँ जहाँ बस्यो त्यहीँ रमाइलो त हुन्छ। अब हामीलाई अमेरिकामा आएर बस भन्यो भने हामीलाई चाहिँ रमाइलो लाग्दैन, हामी सक्दैनौँ होइन।
सक्दैनौँ।
हामीले एक महिना बस्दा नि के गरौँ कसो गरौँ हुन्छ। अब जवानहरूलाई रमाइलो हुन्छ, उनीहरू त काममै व्यस्त हुन्छ, दौडेको दौडेकै हुन्छ, समय गएको पनि थाहा हुँदैन।
हो।
अब उमेर पुगिसकेकाहरूलाई कोठाभित्र बसेर न आफू जान सक्नु कहीँ होइन। अनि त्यहाँ धेरै नेपालीहरू त्यस्तै पनि देखेँ मैले होइन, वनमा रमाउँछ सक्दैन, हो त्यस्तो हिसाबको कुरा चाहिँ हुन्छ।
वनको चरी वनमा रमाउँछ, त्यो पिजडामा बस्न हामी सक्दैनौँ त्यहाँ।
तर
विधवाको सवालमा, ड्रेसको सवालमा सकभर अब नेपाली कल्चरमा विधवा भएको व्यक्तिहरूले प्राय गाउँघरमा धेरै फेसन मेकअप गर्दाखेरि मान्छेहरूले साह्रै कुरा काट्ने हाम्रो नेपाली समाज छ नि, त्यो बेलामा केही समय थोरै उनीहरूले त्यसलाई मनन गरिदिएको पनि राम्रो होला, त्यही गाउँमा बस्ने हो भने चाहिँ।
हो अब त्यो समय चाहिँ दुःखको घडी हो भन्ने कुरा प्रकट गर्ने त हो नि होइन। त्यस कारण हामी ड्रेस त चेन्ज गर्दैनौँ, तर सिम्पल ड्रेसमा भनौँ साधारण होइन।
सिम्पल।
अब केही नगर्ने, साह्रै दुःख देखाउने भनेर कपाल पनि नकोर्ने होइन, झागुराम झुगुराम जहिले पनि रोएर बस्ने, त्यो त राम्रो होइन।
त्यो पनि कुरा बिग्रियो। अवश्य पनि
अवश्य पनि कपाल कोर्नु पर्यो, मुख धुनु पर्यो, दाँत माझ्नु पर्यो, खानु पर्यो, नर्मल लाइफ हिँड्नु पर्यो।
हो।
तर धेरै मेकअप अथवा होइन किसिम किसिम त्यस्तो चाहिँ होइन। मेरो दुःखको समय हो भनेर हामीले त्यो प्रकट गर्ने समय पनि हो। हामी अब कोही पनि बितेको अवस्थामा खुसी मनाउने कुरा त होइन, हामी पनि त दुखित नै हुन्छौँ नि।
हो
हामीलाई खान मन लाग्दैन, निन्द्रा लाग्दैन कति हप्ता महिनासम्म होइन, त्यो त हुन्छ नै। तर अब रियालिटीमा यो हो है, अघि भने जस्तै त्यसलाई स्वीकार गरेर अब सिम्पल ड्रेसमा दुःखको घडी छ होइन, तर अब म चाहिँ प्रभुको सेवाको लागि फ्री चाहिँ भएको छु है भन्ने त्यो सोचाइमा पनि प्रभुको सेवामा चाहिँ लाग्नु पर्यो।
हो हो। अब हामी कार्यक्रमको अन्ततिर छौँ। यो आफ्नो जोडी गुमाएका व्यक्तिहरूको पुनर्विवाहको सवालमा बाइबलले हामीलाई दिने अधिकारकै कुराकानी गरौँ। सायद हाम्रा दर्शकहरूले कुराकानी गर्न चाहनुहुन्छ। बाइबलले दिने एउटा अधिकार चाहिँ पहिलो कोरिन्थी 7 अध्यायको 37देखि 39 पदसम्म र पहिलो तिमोथी 5 अध्यायको 9देखि 10 पदमा पनि उमेरको हकबन्दीको कुराकानी गरिरहेछ। हामी यो विषयमा पनि कुराकानी गरौँ। जस्तै बाइबलले हामीलाई स्पष्टसँग हक दिएको छ कि कसैको श्रीमान वा श्रीमती गुमेको छ भने उसले विवाह गर्न चाहन्छ भने पाउँछ भनेर भनेको छ।
पाउँछ
अब हाम्रो नेपाली समाजमा सती जानुपर्ने चलन थियो सर्टेन टाइममा होइन, पहिला पहिला।
पहिला।
अनि धार्मिक तौरले तेरो भाग्य नै यस्तो हो, तेरो कर्म फुटेको, अब यही बस भनेर त्यो सोसियल प्रेसर पनि थियो। अनि कहीँ कतै अझै पनि महिलाहरूमाथि चाहिँ पुरुषले चाहिँ छिट्टै बिहा गरिहाल्ने, तर महिला चाहिँ त यसरी नै बस्नुपर्छ, तैँले पुनर्विवाह गर्नु हुँदैन पनि भन्ने कुराकानी छ। तर बाइबलले चाहिँ हामीलाई पहिलो कोरिन्थी 7 अध्यायको 37देखि 39मा त पुरा स्पष्ट हक दियो होइन। यदि कसैको आफ्नो श्रीमान श्रीमती गुमेको छ भने उसले पुनर्विवाह गर्न चाहन्छ भने प्रभुमा नै भएको विश्वासीसँग गर्न पाउने भयो भनेर भनेको छ। यो शिक्षा को बारेमा पनि अवेरनेस हुनुपर्ने, त यो विषयमा थोरै कुराकानी गरौँ न, पुनर्विवाहको हक।
अब पुनर्विवाहको हकको कुरा चाहिँ अघि हामीले सुरुमा पनि अलिअलि त कुरा गऱ्यौँ होइन। अब कोही श्रीमान या श्रीमती बितेको छ भने अब बाइबलको नियम कानुन व्यवस्था भनौँ न अनुसार चाहिँ हामी विवाह गर्न सक्छौँ होइन, विवाह गरिदिन पनि सक्छौँ, चाहे श्रीमानले होस् चाहे श्रीमतीले होस्। अब हामीले करार बाँध्दा पनि सधैँ हामी त्यही नै भन्छौँ, मृत्युले नछुट्याएसम्मलाई साथ बस्ने, प्रेम गर्ने, वास्ता गर्ने होइन, सहायता गर्ने, सबै कुराहरू गर्ने हो। अब मृत्युले छुट्याइसकेपछि चाहिँ विवाह गर्न पाउँछ भन्ने चाहिँ प्रभुको वचनमा हामी पाउँछौँ होइन।
हो
त्यस कारणले गर्दाखेरि अब जवान अवस्थामा, अघि भनेपछि जवान अवस्थामा हुनुहुन्छ भने त्यही व्यक्तिले तिमोथीमा भनेअनुसार पनि विधवैको लिस्टमा नराख्नु, बिचराको मन इच्छा चाहना होला, चञ्चल हुन्छ, झन् बिग्रेला होइन।
हो
त्यस कारण बरु एकजनासँग विवाह गरेर बसेको राम्रो हुन्छ भनेर पावलले जुन सरसल्लाहहरू दिएको छ, त्यस कारण त्यो राम्रो हुन्छ।
हो। अझ पावलले उमेरको हकबन्दी पनि तोकिदिएको कुरा हामी देख्छौँ।
उमेरको हकबन्दी पनि छ
60 वर्ष पछिका विधवाहरूलाई मात्रै सूचीमा राख्नु, त्यो मण्डलीले जतन गरेर खान पालन पोषण गरोस्, तर त्यो मुनिकोलाई चाहिँ नगर्नु, उसको बिहा गर्ने हक चाहना छ भने गरोस् होइन भने 60 वर्षसम्म, त्यो बेलामा 2000 वर्ष अगाडि पनि 60 वर्षसम्मको तोकिया छ होइन, रोचक कुरा भनेपछि हक दिएको छ।
राख्नु भनेको छ। हो हो, नगर्नु, गरोस्। हो, 60 वर्ष हो। हो,
त्यसैले चाहना छ भने उसले मनलाई बाँधेर संस्कृतिले समाजले के भन्ला, तर आफूले बिहा गर्ने इच्छा छ त कहिलेकाहीँ आफ्नो इच्छा एउटा कुरा, त कहिलेकाहीँ परिस्थितिले पनि त उसलाई बाध्य बनाइरहेको हुनसक्छ बिहा गर्नलाई होइन, गर्नुपर्ने।
बाध्य बनाउँछ, हो, त्यस्तो हुन्छ।
अनि त्यो बेलामा बाइबलले चाहिँ जे होस्, जहाँसम्म हकको कुरा छ बाइबलले हक दिन्छ, त एक्लै बस, तेरो श्रीमान श्रीमती तैँले गुमाइस्, अब तैँले बिहा गर्न पाउँदैन भनेर बाइबलले भन्दैन होइन, फुल राइट दिएको छ नि।
हक दिइरहेछ भन्दैन, फुल राइट दिएछ त्यो त।
त्यसैले यो हक प्रयोग गर्नु पऱ्यो। अनि मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने सानो उमेरमा वा उमेर बिहा गर्ने उमेर छौन्जेल आफ्नो श्रीमान श्रीमती गुमाएको छ भने बाइबलको त्यो उत्पत्ति 2 अध्यायको 18 पद पनि मेरो मनमा आउँछ, जहाँ परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन।
एक्लो रहन असल छैन।
धेरै पटक हामीले त्यो पदलाई सिङ्गल्सहरूको लागि मात्रै प्रयोग गरिराखेका छौँ।
हो,
होइन? त्यो त सिङ्गल्सको लागि मात्र होइन नि त, डबलको लागि पनि जसले आफ्नो श्रीमान श्रीमती गुमाएको छ भने त्यसको लागि पनि आशाको एउटा पद देख्छु म त्यो, होइन?
सबै मानिस लिन सक्छ।
लिन सकिन्छ नि, किनभने उसको लागि परमेश्वरले राखिदिनु भएको चाहना छ भने त्यसले पनि ब्याकअप गर्ने भयो। उमेरको हकमा पनि लिमिटेसन भएन। अब अमेरिका युरोपमा चाहिँ फेरि अर्को एक्सट्रिम छ, त्यो विषयमा हामीले कुराकानी गर्दाखेरि नेपालमा सायद लागू गर्न सकिन्न होला। त्यहाँ त 100 वर्षका मान्छेहरूले पनि बिहा गरेको छ, 101 वर्ष र 103 वर्षसम्म।
बिहा गर्छ। अब उनीहरू अब त्यो विधवा लिस्टमा अब सिनियर सिटिजनको रूपमा बस्न जाँदैन, त्यस कारणले साथी भएर बसौँ भने त्यो हिसाबमा
जाँदैन पनि। साथी बसौँ, कुराकानी गर्ने कुरा। अनि कहिलेकाहीँ हो यो विषयमा जस्तै 60-70 वर्षको उमेरको मान्छे करिबले पनि बिहा गर्दाखेरि 50देखि 60-70सम्म पनि कसैको हेल्थ राम्रो हुन्छ पुरुषको सवालमा, महिलाको पनि बिहा गर्न खोज्दाखेरि समाजले बुझ्ने कुरा चाहिँ ए मर्ने बेलामा हरियो काँक्रो के गरेर, उनीहरूले बुझ्ने कुरा चाहिँ बालबच्चा पाउने वा यौनको कुरालाई मात्र सोचिरहेको हुनसक्छ।
हो। हो, सोचिरहेको हुन्छ, हो,
टिनेजरले सोच्ने, छोराछोरी हामीले बिहा गर्ने उमेरमा त्यो बाबुआमाले के गरे भनेर खोज्छ, जबकि उनीहरू देश छोडेर आफ्नो परिवारसँग मिलेर अन्त गइसकेका हुन्छ अनि बाबुआमा त एक्लै हुन्छ नि।
अन्त्य गइसकेको हुन्छ।
एक्लोपनाको साथी उसले ल्याएको हो, त्यो कुरा पनि मान्छेले बुझ्नुपर्छ जस्तो लाग्दैन?
बुझ्नुपर्छ। मलाई पनि लाग्छ छोराछोरीले अब त्यो कुरा बुझ्नु पर्यो। आफूहरू पनि अब त्यहाँ हुँदैन होइन, सहायता गर्नु सक्दैन, आफ्नै परिवार हुन्छ, आफ्नै छोराछोरी हुन्छ।
हो नि।
फेरि अब आजभोलि चाहिँ त्यही हो, सबै विदेशमा छन्।
हो हो।
यहाँ त बुढाबुढीको अर्फनेज, पहिला हामी नानीहरूलाई अर्फनेज होममा राख्थ्यौँ, अहिले ओल्ड एज होममा बुढाबुढी मात्रै राख्ने। यो जति पनि के भन्छ यो कोलोनी भयो, सिभिल होम भन्ने भयो होइन, यस्तो होम्सहरू छ नि, सबै बुढाबुढी मात्रै देख्छु म त। अनि सबैको छोराछोरी जम्मै विदेशमा भन्छन्।
ओके। विदेशमा
अब यहाँ भए सुरक्षित हुन्छ, अलिकति भए पनि होइन गार्डहरू हुन्छ भनेर सबै त्यस्तोमा बसेकाहरू त सबै ओल्ड एज होम जस्तै लाग्छ, त्यहाँ कोही त हुँदैन,
हो हो। अझ त्यसैमा अझ म एउटा गाउँमा गएको थिएँ, सायद पश्चिम नेपालको कुनै हिलतिर, गाउँ पुरै नै ओल्ड होम जस्तै, ओल्ड एज होम जस्तै लाग्यो गाउँ नै।
कोही त छोराछोरी छैन।
छोराछोरीहरू कोही पनि छैन, बुढाबुढी 80-85 वर्षको आमाले लुगा धोइराख्नु भएको थियो एक्लै, वा बुवा हुनुहुन्थ्यो वा के, अनि सबै छोराछोरी कि सहरमा कि विदेशमा, हेर्ने मान्छे भएन।
ए त्यही त
गाह्रो त गाह्रो चाहिँ त्यस्तो अवस्था छ।
गाह्रो छ,
ओके, विवाहको सवालमा फेरि हामी ऱ्यापअप गरौँ। बाइबलले पुनर्विवाह गर्ने हक दिएको छ, कसैको त्यो चाहना छ।
हक दिएको छ।
अनि अर्को एउटा जिज्ञासा मेरो, प्रायःजसो नेपालको मण्डलीमा दोस्रो विवाह जो भएको छ, विधवा वा विधुरको विवाहलाई चाहिँ मैले कता कतै बुझ्दाखेरि त्यसलाई चाहिँ पवित्र विवाह नभन्ने चलन पनि मैले देखेँ कता कता। मलाई चाहिँ व्यक्तिगत रूपले थियोलोजिकली त्यो नेपाली चर्चको गल्ती धारणा हो भन्ने लाग्छ।
खास त पवित्र विवाह नै हो नि।
पवित्र हो नि त्यो, होइन? अब त्यसको एउटा अवधारणा चाहिँ उनीहरूलाई हात बाँधिदिने मात्र भनिराखेको हुनसक्छ कहिलेकाहीँ,
अब बाँधिदिए पनि त जुन चाहिँ विधि, पवित्र विधि त दिनै पर्यो, करार त दिनै पर्छ।
विधि पवित्र विधि भइराख्यो। त्यसैले श्रीमान श्रीमती मृत्युले छुट्याएको छ, फेरि उनीहरूले पुनर्विवाह गर्छ भने त्यसलाई मण्डलीले पवित्र विवाह भनेर स्वीकार गर्नै पर्छ, होइन त?
हो।
जबकि अहिले नेपाली मण्डलीले चाहिँ खासै यो चाहिँ पवित्र विवाह होइन, यिनीहरू हात बाँधिदिएको भन्ने अवधारणा चाहिँ लिइरहेछ। त्यस्तो पाउनु भएको छ तपाईँले?
धेरैको त्यस्तो त्यस्तो कुराहरू पनि त्यो दोस्रो विवाह गर्नेहरूको त्यस्तो खालको कुराहरू ल्याउँछन्।
हो हो,
खास त विवाह त करार बाँध्नै पर्छ होइन, अब मृत्युले नछुट्याएसम्म सँगै बस्ने भन्ने कुरा नै हो।
पर्छ।
विवाह त पवित्र अपवित्र त हुँदैन जस्तो छ होइन। अब त्यसपछि के भन्छ, शुभ विवाह भनौँ त, शुभ विवाह भने असल हो होइन, असल विवाह भने अब बाहिरी भाषामा अब त्यो चाहिँ जस्तो पनि विवाह भइरहेको हुन्छ।
हो, मैले पहिलो विवाह नै गर्दाखेरि पनि मलाई चाहिँ शुभ विवाहकै त्यो कल्चरल्ली ब्यानरमा लगाएको थिएँ। हाम्रो त्यो समयमा सायद पवित्र विवाह भन्ने अवधारणा ठ्याक्कै आइसकेका थिएन।
ए
त्यो बिस्तारै हुँदै गर्दाखेरि शुभ लगाएँ। आजभोलि केही पास्टरहरूले अब हामी पवित्र विवाह नभनौँ, यसले ऐसाई साथीहरूलाई अलिकति स्टम्बलिङ ब्लक भयो, हाम्रो चाहिँ पवित्र होइन तिमीहरूको मात्रै भनेर कोहीले झगडा गर्यो अरे, त्यसैले हामीले त क्रिस्चियन विवाह भन्न थालेछौँ पनि भन्नुभयो।
होइन, झगडा गर्छ भने उनीहरू आफै पनि पवित्र विवाह भनेर लेखे भइहाल्यो नि, नन क्रिस्चियनले किन झगडा गर्ने?
अह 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 शुभ लेख्नुको बदलीमा हाम्रो पनि पवित्र भने लेख।
हाम्रो क्रिस्चियनको त पवित्र विवाह नै हो, पवित्र विवाह भन्ने चलन नै छ होइन।
अँ अँ अँ
यदि व्यभिचार त्यस्तो केसहरू छैन भने अब त्यो पवित्र विवाह अब हामीले बाहिरकोहरूलाई त्यो तल झार्नलाई बनाएको होइन नि, खासमा होइन।
बना त होइन अवश्य पनि।
हाम्रो एउटा विधिको कुरामा हामी क्रिस्चियन पवित्र विवाह भन्छौँ। खासमा अरूलाई झार्नलाई हो। शुभ विवाह पनि राम्रै हो, शुभ विवाह भनिरहेको हुन्छ, तर कतिपल्ट चाहिँ जस्तो सुकै विवाह पनि शुभ विवाह हुन्छ, त्यसले मात्रै हामीलाई अप्ठ्यारो पारेको हो।
हजुर हजुर। अन्तिम प्रश्न, आम मानिसहरूले एउटा कुरा के भनिरहेछ भने दोस्रो विवाह गर्नलाई उनीहरू डराउनुको एउटा कारण चाहिँ पहिलो करङ चाहिँ पर्फेक्टली फिट भएको करङ हो, पर्फेक्टली फिट भएको करङ, अनि दोस्रो करङ चाहिँ त्यो अन्तबाट ल्याएको कारणले गर्दाखेरि त्यो अलिकति फिट हुँदैन, त्यसले दुःख दिन्छ, त्यसैले त्यो सकभर नगरेको राम्रो भन्ने अवधारणा पनि मैले पाएँ। कताबाट त्यो करङसँग जोड्यो, मलाई चाहिँ त्यो सोचाइ अवधारणा मन पर्दैन, त्यो ठिक लाग्दैन।
ए
तपाईँको विचारमा के छ?
त्यो मैले त अब सुने त छैन त्यस्तो अर्को करङले होइन फिट नहुने कुराहरू।
अर्काको रगत लिएर बाँची पनि रहेछ नि, अर्काको मुटु लिएर बाँचिरहेछ होइन, त्यो करङ त त्यसलाई मिला त्यो सोचेर गर्ने भने मिल्न सक्छ नि।
बाँचिरहेको। करङ त अब चित्रण हो होइन, एउटा करङले मान्छे त बन्दैन होइन। एउटा करङ निकाले खासमा परमेश्वरले अब त्यो करङ भन्ने अहिले नेपालीमा बुझाउनको लागि चाहिँ हो, तर खासमा शरीरको कुनै पनि अङ्ग होइन लिएर पूर्ण रूपमा बनाउनु भयो भने त्यो करङ त हामीले भन्ने एउटा अब चित्रण भनौँ, भाइको करङ होइन यस्तो उसो भने त्यो त्यहाँ भनेको कारणले गर्दा हो, तर परमेश्वरले त पूर्ण नै बनाइदिनु भएको हो नि। त्यस कारणले गर्दाखेरि यो करङ मिल्ने नमिल्ने भन्ने छैन होइन। त्यो त साथी हो, जीवन साथीको रूपमा परमेश्वर अघि भने जस्तै नै जुन उत्पत्तिमै 2:18 भने जस्तै मानिस एक्लो रहनु असल छैन, त्यसको निम्ति सुहाउँदै एउटा सहयोगी बनाइदिने कुरा हो। अब एउटा मात्रै करङ चाहिँ दिदीबहिनीको त होइन नि त होइन। अनि कसैले बयान गर्छन् हाम्रो एउटा खाली छ झिकेको कारणले गर्दा भन्छन्, त्यो त त्यो पनि होइन, मेडिकली त्यो पनि होइन।
त्यो पनि मेडिकल्ली ठिक होइन।
दिदीबहिनीको पनि त्यति नै करङ छ, हाम्रो पनि त्यति नै करङ हो होइन, आँखा पनि त्यति नै हो, मुटु पनि त्यति, सबै त्यति नै हो नि। तर यो चित्रणको रूपमा हाम्रो शरीरलाई नै एउटा अङ्गलाई लिएर उहाँले बनाइदिनु भएको हो। तर अब हामीलाई बुझाउनको लागि मात्रै अब मुटुको नजिक यस्तो उस्तो भनेर अनि त्यो होइन करङ भन्ने शब्द चलाएको मात्रै हो खासमा। अब हिब्रूको अर्थ त धेरै छन् होइन, कुनै पनि शरीरको भागलाई लिएर उहाँले अर्को साथी बनाइदिनु भएको हो।
हो
आफ्नै जीवनको भाग छ भने चाहिँ आफ्नो हुन्छ नि त, त्यो हिसाबमा मात्रै हो खासमा। त्यस कारणले गर्दाखेरि अर्को करङ फिट हुने कि नहुने भन्ने त्यो यहाँ अपरेसन गरेर राख्ने जस्तो चाहिँ होइन,
हो हो, मान्छेको त्यो अवधारणा पनि मैले पाएँ।
त्यस्तो होइन। हिब्रूमा त कुनै पनि शरीरको भागलाई होइन लिएर जस्तो हामी अब कलमी गर्छौँ नि, कुनै पनि अब बिरुवा अब त्यो त्यस्तै उमेर आउँछ, त्यस्तै प्रकारको कुरा प्रभुले पूर्ण रूपमै बनाइदिनु भएको हो।
हो। अन्तिम यसमा जिज्ञासा, विवाह आफ्नो श्रीमान श्रीमती गुमेको कति समयपछि बिहा गर्नु राम्रो हुन्छ भन्ने एउटा धारणा, बाइबलले त ठ्याक्कै हार्ड एन्ड फास्ट त्यस्तो केही कुरा गरेको छैन।
त्यस्तो त छैन होइन। अब त्यही अघि भने जस्तै कल्चरको कुरा, समाजको कुरा होला, कमसेकम पर्खेको भए राम्रो हुन्थ्यो, कस्तो दुःखै नमाने होला। कसैको चाहिँ बाबाआमा बिर्दाखेरि पनि 6 महिना विवाह गरेर कस्तो खालको केटा रहेछ, अनि त्यस्तो दुःखको समयमा भन्ने हुन्छ। अब उनीहरूको सबै परिस्थिति अवस्था विदेशबाट आएर होइन त्यो निर्णय लिएर सबै गरेर जानुपर्ने होला। हो, दुःख त छ, अब रियालिटी त मर्नु त मरिसकेको छ, बितिसकेको छ होइन, स्वर्ग गइसक्नु भएको छ भने अब हामीले के गर्ने त? परिस्थिति अवस्था यस्तो छ, अब हामीले नियम त बनायौँ चर्चमा होइन, नियम बनाए तापनि कतिपल्ट हामीले कन्सिडर गर्नुपर्ने हुन्छ।
हो।
जस्तो मगनी विवाहको कुरामा अब हाम्रोमा मगनी गरेर 3 हप्ता कम्पलसरी सूचना दिनुपर्छ भनेर भनेका छौँ होइन। अब अहिले यस्तो विवाह छ, आजै मगनी भोलि विवाह, बिहान मगनी दिउँसो विवाह, त्यस्तो। अब भोलि नै जानुपर्ने,
दूरीको कारणले, समयको कारणले।
समयको कारणले गर्दा अब समय नै छैन, एक हप्ताको छुट्टीमा आएको छुट्टी नै मिल्दैन भन्छ। अनि त्यसलाई अब हामीले नियममा बाँधेर उनीहरूलाई दुःख दिने कुरा त आएन।
लचकदार नीति पनि अपनाउनु पर्छ कहिलेकाहीँ, फ्लेक्सिबल हो।
लचकदार अब यहीँ नै बस्छ, यहीँ नै छ भनेदेखि त सूचना दिनु भनेको के को लागि त भन्दाखेरि चर्च कङ्ग्रिगेसनले थाहा हुन्छ, उनीहरूको केही कुराहरू छ भने पनि भन्न सक्छ, पवित्र विवाह हुन सक्दैन है भन्न सक्छ नि त, थाहा उनीहरूले होइन, उनीहरूले प्रार्थना पनि गर्न सक्छ।
प्रार्थनामा तयारी गर्छ।
त्यसको लागि हामीले सूचना दिनुपर्ने हो। अब विदेशबाट आउँछ, एकजना यहाँ छ, उनीहरूको त्यो सम्बन्धको कुरा पनि छैन होइन, यहीँ यहीँ बस्नेहरू घुम्नेहरू भएदेखि त्यो होला। त्यो हिसाबमा अब आजै मग्नी भोलि नै विवाह, अथवा मग्नी पनि विवाह पनि एकै चरणमै दिनुपर्ने पनि भइरहेछ कि।
दिनमा पनि हुन्छ।
त्यस कारणले गर्दा अब यस्तै समय परिस्थितिको कारणले गर्दा अब अस्ति पनि एकजना भाइको त्यस्तै गर्नु पऱ्यो, बुबा बित्नुभयो, तर विवाह गर्ने सबै पहिलेदेखि निर्णय गरेर सबै गरिसकेको थियो, अब के गर्ने, तैपनि अब नियमको समाजको अनुसार 13 दिन के के छ अरे नि त बाँड्ने, त्यो चाहिँ सघाइदिउँ नि त भनेर 13 दिनपछि चाहिँ अब विदेश जानुपर्छ, के गर्ने, बिहा गरेर पठाउनु पर्ने 13 दिन
ए ए बिहा गरेर पठाइदिनु पर्यो। वा कहिलेकाहीँ हो त्यो पनि सिचुएसनल एथिक्स पास्टर अगुवाहरूले याद गर्नुपर्छ जस्तो लाग्छ मलाई। रुल एउटा छ तर त्यसलाई हामीले पुनर्संशोधन विचार पनि गर्नुपर्छ। एकचोटि अस्ट्रेलियाबाट आउनुभयो मग्नी, उहाँ चाहिँ बिहा गरेर मग्नी गरेर तुरुन्तै जाउँ न एक हप्ताभित्र भनेको, चर्चले भने होइन हाम्रो त 3 महिनाको नियम छ, रुल is rule, हाम्रो 30 वर्ष भइसक्यो, तिमीहरू कहाँ सस्तो छ, केटाकेटी परिवारले पठाइदिन चाहन्छ तर चर्चको रुलले भन्दैछ नो बस, उसलाई फेरि जाऊ खर्च गर आऊ, यति दुःख दियो।
जानुपर्ने। त्यो नियम कडा गरी बस्छ क्या, गएर आओ,
त्यसैले हाम्रो मान्छेहरू अलिकति प्र्याक्टिकल नभए हो कि लिडरसिप लेभलमा भन्ने चाहिँ मलाई कहिलेकाहीँ लाग्छ।
त्यो हो, त्यस्तो हुन्छ।
तपाईँको त एकदमै राम्रो, तपाईँ फ्लेक्सिबल हुनुभएको छ।
हामी त फ्लेक्सिबल गरिदिन्छ।
बाइबलले त्यो कुरा बताउँछ नि, त्यो प्रेमको सिद्धान्त हो त्यो।
अब भोलि नै पनि एउटा दुई त बिहा त्यस्तो हुँदैछ, अब के गर्ने, आइतबार जानै पर्ने रे, अब शुक्रबार गर्ने कि शनिबार सेवापछि गर्ने, बेलुका भए पनि भन्ने भइरहेछ होइन।
ओके ओके
अब बिचराको अब 3-4 दिनको लागि लिएर आएको, मग्नी गर्ने कुराकानी गर्दा बितिसक्यो, अब आइतबार त जोइन हुनुपर्छ,
नेपाली फेरि चलन चाहिँ प्री प्लानिङ गर्ने पनि कुरा हुँदैन, अगाडिदेखि नै ल यो गरौँ भनेर हुँदैन।
हुँदैन।
यो मरणको विषयमा पनि अलिकति चर्चा गर्न मन लाग्यो मलाई।
हो त्यस्तो
कहिलेकाहीँ तुरुन्तै बिहा गर्नुपर्ने केसेस पनि आउँदाखेरि मण्डली परिवारले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ।
हो त्यो।
जस्तै चितवनमा एकचोटि मलाई थाहा छ, एकजना भाइको 3टा बच्चा, एउटा फ्यामिलीको 3टा बच्चा जन्मियो,
ए हो तिमीलाई
तिम्ल्या जन्मिया छ। अनि तिम्ल्या जन्मेको बेलामा मलाई लाग्छ यो 60-61 को आन्दोलन कतातिर नै हो, त्यो भाइको श्रीमतीलाई हिँड्दै गर्दाखेरि, आन्दोलनमा गएको होइन, सुत्केरी मान्छे, हिँड्दै गर्दा सानो केही काममा गर्दाखेरि 2-3 महिनाको अवधिमा नै गोली लागेर मर्यो।
ए
अब श्रीमतीलाई गोली लाग्यो आन्दोलनको समयमा हिँड्दै गर्दा, उसलाई आन्दोलनकारी त होइन, गोली लाग्यो, 3टा बच्चा छ।
श्रीमती आन्दोलनमा ए
अब सामान्य रूपमा मान्छेहरूको सोचाइ श्रीमती मरेको 1 वर्षसम्म कुर न भन्ने हुन्छ नि त मान्छेहरूको, वा श्रीमान मरेको 1 वर्षसम्म कुर न, वा 6 महिना त कम कुर्नु नि, वा के हुन्छ नि।
त्यस्तो त्यस्तो भनाइ छ,
तर यो केसमा यस्तो कम्प्लिकेटेड अवस्था थियो, 3टा बच्चा छ, हेर्ने त्यो आमा थियो, आफ्नै मदर, अनि यो मान्छे काममा एकदमै व्यस्त छ, काम गरेन भने परिवार पाल्नै सक्दैन।
पाल्न सक्दैन।
अनि बाध्य भएर सासू ससुराले नै उसलाई उत्साह दिएर तुरन्तै बिहा गर्नलाई उत्साह दियो र उसले मलाई लाग्छ त्यो 1 महिनाभित्रमा नै बिहा गर्यो। मलाई चाहिँ व्यक्तिगत तौरले उसले सिचुएसनल एथिक्स, परिस्थितिवादी सिद्धान्तलाई लागू गरेको छ। ठिक छ, प्रेमको तपाईँले बचाउनलाई हो नि त, उसले म 1 वर्षसम्म समाजलाई खुसी बनाउँछु भन्यो भने 3जना बच्चाहरू त मर्नेवाला छ होइन। अनि चर्चमा पनि कहिलेकाहीँ मान्छेले यो व्यवहारवादी सिद्धान्त भनौँ न, फ्लेक्सिबल हुनु पर्छ जस्तो लाग्छ मलाई। के छ जस्तो तपाईँहरूकोमा त अभ्यास गरिराख्नु भएको छ, राम्रो लाग्यो मलाई त्यो।
हो त्यस्तै हो। अब पाउन पो होइन, एक महिनामै पाउँछ कि एक हप्तामै पाउँछ कि, कुरा त चलाउनु पर्यो, त्यो पनि हो, केटी पनि मान्नु पर्यो होइन।
हो हो, सायद यो केसमा चाहिँ आफ्नै साली दियो जस्तो, सँग बिहा गर्यो जस्तो लाग्छ, आफ्नै परिवारले नै गरिदियो,
ए त्यस्तो हो भनेदेखि त अर्कै कुरा हो, नत्र भने त अब यस्तो अवस्थामा तुरन्तै केटी पाउनु पनि गाह्रो हुन्छ, केटी मान्नु पर्यो होइन, सेक्रिफाइस गर्नु पर्यो, विवाह भइसकेको त्यो पनि नानीहरू भएकोसँग म जाने होइन, भर्जिन होइन, त्यस्तोमा जानु।
गाह्रो पर्छ। हो हो, मेरो दिदीको छोराछोरीहरूलाई जतन गर्छु भनेर।
अब साली हो भने त होला, दिदीको होइन छोराछोरी आफ्नै जस्तै नै हो, अब त्यो चलनमा त लिन सक्ला त्यो हिसाबमा।
अरूहरूले पनि गर्यो भने पनि त त्यो ग्रेस हो नि है, अनुग्रह गरे हो नि त्यो बच्चाहरूको खातिर वा यो पीडामा भएको मान्छेको निम्ति।
ग्रेस हो।
पुरानो नियममा भएको एउटा बोअज र रुथको विवाहलाई म अनुग्रह विवाह भन्छु। झन्डै त्यो केस पनि त्यस्तै हो नि, अप्ठ्यारोमा परेकोलाई, हुन त बालबच्चा छैन, उसले म लिफ्ट गर्छु, यसलाई मद्दत गर्छु भनेर लिफ्ट गरेको छ नि।
त्यस्तै गर्नु मेरो विचारमा चाहिँ ठिकै छ, राम्रो छ। अनि कल्चरले अब अलिकति अप्ठ्यारो त होला, तर हामीले एडेप्ट गर्नु चाहिँ
हो हो। र समाजले चाहिँ समय, काल, परिस्थिति, त्यसको परिस्थितिलाई बुझिदिनु पर्यो, समझदारको आत्मालाई विकास गर्नुपर्छ।
बुझ्नु पर्यो क्या।
तैँले किन गरेस् भनेर जज गर्नुभन्दा पनि होइन।
त्यही भएर बाइबलमा भन्छ नि, त्यो नियमले चाहिँ मान्छेलाई मार्छ, अनुग्रहले मान्छेलाई जीवन दिन्छ, होइन?
एक्ज्याक्टली। हो
अब हामी नियम नियम भन्छौँ, अब नियमले अब गर्ने दिँदैन भन्छ।
हो,
त्यही भएर प्रभुले नियमको कुरा भन्दा पनि अनुग्रहको कुरा गर्नुभयो नि त।
अनुग्रहको कुरा।
अब उनीहरूको शास्त्री फरिसीहरू यहुदीहरू सबातको दिन खुब मान्छ, तर प्रभुले भन्नुभयो तिम्रो आफ्नै छोरा, तिम्रो आफ्नै गाई बस्तु खाल्डोमा खस्यो भने निकाल्ने कि ननिकाल्ने त, होइन?
अनुग्रहै छैन त्यहाँ, लिगलिस्टिक भयो।
अनुग्रह नै छैन, त्यसले मर्छ। त्यस कारणले गर्दा अब हामी फ्लेक्सिबल हुनु पर्यो।
हो।
अघि भने जस्तै नियम त हामीलाई चाहिन्छ, तर त्यो चाहिँ हाम्रो गाइडलाइन हो नि, तर त्यसैले बाँधेर हामीलाई नै मार्न त दिनु भएन।
विशेष परिस्थितिहरूमा कहिलेकाहीँ नियमलाई तलमाथि पनि गर्न सक्नुपर्छ।
सक्नु पर्यो।
प्रेमको सिद्धान्त हो नि त त्यो।
प्रेमको सिद्धान्त, अनुग्रहको सिद्धान्त।
सायद हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ। धन्यवाद डाक्टर साहब आफ्नो अमूल्य समयको निम्ति। दर्शकवृन्द, तपाईँलाई आजको विचार कस्तो लाग्यो? तपाईँको प्रश्न जिज्ञासा छ भने तपाईँले सोध्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ र सम्बन्धित व्यक्तिहरूले यो शिक्षा सुन्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने यो चाहिँ हामीले लिडरसिप लेभलको लागि पनि कुराकानी गरिराखेका छौँ र उहाँहरूलाई पनि तपाईँले पास गरिदिन सक्नुहुन्छ। प्रविधिका सम्पूर्ण साथीहरू लगायत म सुखदेव गिरीलाई पनि आजको निम्ति आज्ञा दिनुहोस्। जय मसीह।